नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। नयाँ वर्षको तयारीमा छौँ र नयाँ वर्षको मेरो अग्रिम शुभकामना तपाईलाई। परमेश्वरले तपाईलाई प्रशस्त आशीर्वाद दिउन्। यो नयाँ वर्षलाई हामीले हाम्रो जीवनमा आशिषको साथमा हामी अङ्गीकार गर्दछौँ। परमेश्वरले नयाँ काम गर्नुहुन्छ। नयाँ वर्षको यो सुरुवात हुने समयमा आउनुहोस्, पवित्र वचनबाट हामी परमेश्वरका कुराहरूलाई हेर्नेछौँ। यशैयाको पुस्तक 43 अध्यायको 18 अनि 19 खण्ड। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ काम गर्दछु, त्यो अब हुन आउँछ। के तिमीहरूले त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। नयाँ वर्षको नयाँ हृदयसित के सम्बन्ध छ? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्चको आयोजनामा प्रसारित यो कार्यक्रम, तपाईँको आफ्नै कार्यक्रम आत्मिक यात्रा। जिन्दगी कथा हो, भन्दा भन्दै सकिन्छ। उमेर भनेको पैसा हो, गन्दा गन्दै सकिन्छ। सुख दुःख मिलन बिछोड सहेर हिँड्नु पर्ने यात्रा हो जिन्दगी। जीवन हिँड्दा हिँड्दै सकिन्छ। सायद कतिलाई यस्तै यस्तै भएको होला। आजको दिन हामी त्यो साँझमा छौँ जब हामी एउटा नयाँ वर्षको शुभ बिहानीलाई पर्खिरहेका छौँ। जिन्दगी कथा हो, भन्दा भन्दै सकिन्छ। उमेर भनेको पैसा हो, गन्दा गन्दै सकिन्छ। सुख दुःख मिलन बिछोड सहेर हिँड्नुपर्ने यात्रा हो जिन्दगी। जीवन हिँड्दा हिँड्दै सकिन्छ। यो यात्रा सिद्धिने छैन, यो आत्मिक यात्रा हो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँको समयको निम्ति। तपाईँले आफ्नो प्रेम र आफ्नो प्रार्थना र सहयोगको हात बढाउनु भएको निम्ति यस कार्यक्रमको लागि। सायद यो असल अवसर हो, असल दिन हो। म आफ्नो हृदयका कृतज्ञता तपाईँलाई जाहेर गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। आउनुहोस्, आज सदैव झैँ हामी गीत भजन सुन्ने छैनौँ, तर केही क्षण सङ्गीत मात्र सुनेर सोझै आजको सन्देशको निम्ति हामी प्रवेश गर्नेछौँ। परमेश्वरले तपाईँलाई अनुग्रह गरून्। एउटा राजाले आफ्नो महलमा प्रजालाई ठूलो भोज दिने विचार गरे। यस कुराको घोषणा हरेक सहरमा गरियो र सबैलाई निम्ताइयो। त्यस भोजमा आउने प्रत्येक व्यक्तिले विवाहको वस्त्र लगाएको हुनुपर्थ्यो। सबैजना खुसी भए, तर एक भिखारी थियो। त्यो भोजमा जानको निम्ति विवाहको वस्त्र पहिरिनु पर्ने कुराले दुखी भयो। ऊ जस्तो झुत्रे झाम्रेका निम्ति त्यो भोजमा जानु असम्भव थियो। उसले सोच्यो, एकातिरबाट हामीलाई निम्तो दिने, अर्कोतिरबाट पन्स्याउने, यो त सरासर अन्याय भयो। उसले आफ्नो गुनासो अधिकृतहरू कहाँ पुर्याउने निश्चय गर्यो र ऊ महलको मूल द्वारमा पुग्यो र त्यहाँका पहरेदारहरूलाई आफ्नो गुनासो पोख्याउँदै भन्यो कि ऊ जस्तो गरिब मानिसलाई विवाहको वस्त्र पहिरिएर आउनु चाहिँ यो असम्भव छ, अनि यसरी आउन लगाउनु पनि अनुचित हो। तिनीहरूले उसलाई भित्र पस्न दिए। उसले प्रत्येक द्वारमा प्रत्येक पहरेदारलाई त्यो कुरा भन्दै जाँदा उसलाई पस्न दिइयो र अन्तमा ऊ राजाको अगाडि पुग्यो। अब ऊ राजाको सामुन्ने पुग्यो अनि साहस बटुलेर उसले भन्यो, महाराज, म जस्तो गरिब मानिस त्यो भोजमा विवाहको वस्त्र लगाएर आउने आशा तपाईँ कसरी गर्न सक्नुहुन्छ? यदि तपाईँ सहरका गरिब मानिसहरूलाई आशिष दिन चाहनुहुन्छ भने तपाईँले त्योभन्दा असल कार्य गर्नुपर्छ। एकातिर तपाईँ हामीलाई निम्तो दिनुहुन्छ, अर्कोतिर नियम बनाएर हामीलाई भन्साउने गर्नुहुन्छ। राजाले केही क्षण विचार गरे अनि त्यस भिखारीले भनेको कुरा ठिक हो भनी बुझे। उनले भने, पर्ख, म तिम्रो निम्ति विशेष प्रबन्ध गरिदिन्छु। उनले ताली बजाएर आफ्ना नोकरहरूलाई बोलाए अनि आज्ञा दिए, मेरो प्रिय छोरालाई बोलाऊ। तुरन्तै उनको छोरालाई राजाको अगाडि उपस्थित गराइयो। राजाले आफ्नो दुविधा छोरालाई बताए अनि छोरालाई भने कि त्यो भिखारीलाई लगेर तिनका लुगाफाटाहरू राख्ने कोठामा लैजानु र उसले चाहेको लुगा लाउन दिएर भोजमा ल्याउनु। त्यस छोराले पिताले भनेको जस्तै गरे र भिखारीलाई आफ्नो साथमा लगे। तिनको लुगाफाटा राख्ने ठुलो कोठामा सुन्दर सुन्दर वस्त्रहरू थिए। राजाका छोराले त्यो कोठा देखाउँदै भने, तिमीलाई जुन लुगा मनपर्छ त्यो लिन सक्छौ। ऊ एक भिखारी थियो। उसले त्यो कुरा विश्वासै गर्न सकेन र आनन्दित भयो। उसले त्यो अनि त्यस्ता किसिमका लुगाहरू र लुगाहरूले भरिएको त्यस्तो भव्य कोठा अघि जीवनमा कहिले देखेको पनि थिएन। उसले त्यो छुन पनि डर मान्यो र आफै एउटा वस्त्र पनि लिन सकेन। त्यो छोरा चाहिँले उसलाई समातेर एउटा सुन्दर वस्त्रको छेउमा पुर्याएर भने, यो तिम्रो लागि हुनेछ, यो ल्याऊ र लगाऊ। भोजमा आउँदा त्यसपछि सदैव तिमी यो लगाउन सक्छौ। यो यस्तो राम्रो कपडाले बनेको छ कि यो कहिले पनि फाट्दैन। त्यो छोराले प्रेमपूर्वक उसलाई नयाँ वस्त्र लगाउन सहायता गरे। ऊ सुन्दर देखियो। उसलाई अचम्म पनि लागिरहेको थियो। उसले आफ्नो पुराना कपडाहरू पोको पार्यो र त्यस छोरालाई धेरै धन्यवाद दिँदै हिँड्न लाग्यो आफ्नो बाटो। तर राजाका छोराले उसलाई रोक्दै सोधे, ती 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 पुराना लुगाहरू तिमी कहाँ लैजाँदैछौ? अब ती तिमीलाई चाहिँदैन, ती मलाई देऊ र म ती फ्याँकिदिनेछु। तर त्यो बुढो भिखारीले, वृद्ध भिखारीले आफ्नो जुत्रे झाम्रे लुगाहरूको गुन्टा जोरले आफ्नो हातले अठाएर भन्यो, होइन होइन, यी लुगाहरू मेरो साथमै लैजान्छु, सायद मलाई चाहिन्छ होला, नयाँ लुगाले मात्र कहाँ पुग्छ होला मलाई। राजाको छोराले उसको नयाँ वस्त्र उसको जीवनभन्दा धेरै लामो समयसम्म खप्छ र उसलाई ती पुरानो जुत्रे झाम्रे लुगाहरूको आवश्यकतै पर्दैन भनी बुझाउने प्रयास गरे। तर त्यस भिखारीले विश्वासै नै गरेन। उसले ती लुगाहरू आफ्नो साथमा लैजाने जिद्दी गरिरह्यो र त्यो गुन्टो चाहिँ आफूले च्यापिबस्यो। चाँडै त्यो भोजको दिन आयो। धेरै मानिसहरू असल असल सुन्दर सुन्दर वस्त्रहरू पहिरेर महलमा भिड लागे। त्यस भिखारीका धेरै मित्रहरू त्यहाँ आउन सकेनन्, किनकि तिनीहरूसँग लाउने लुगै थिएन र त्यस भिखारीको नयाँ वस्त्र देख्दा तिनीहरू पनि आनन्दित भए। त्यो भिखारी डराउँदै डराउँदै मानिसहरूको भिडमा मिसियो। अब यदि तपाईँले उसलाई नजिकबाट हेर्नुभयो भने उसले कुनै कुरा समातिरहेको देख्नुहुनेछ। त्यो त उसका पुराना कपडाहरूको गुन्टा पो रहेछ। त्यो उसले किन घरमै छोडेर नआएको होला? त्यो त्यसबाट अलग हुनै सकेन। ती उसको जीवनको एउटा हिस्सा बनिसकेको थियो। ऊ भोजको कोठामा पस्यो। राजा र उनका छोराले उसलाई स्वागत गरे, तर उसले बोकेको सानो गुन्टा देखेर दङ्ग परे, छक्क पर्दै उनीहरूले टाउको हल्लाए। त्यस भिखारीले त्यहाँ टेबलमा उसले जीवनमा कहिले नदेखेका भोजनहरू राखिएको देख्यो। त्यस्तो भोजन त उसले कहिले पनि खाएको थिएन। ऊ टेबलतिर बढ्यो, तर उसको एउटा हात मात्र खुल्ला थियो, अर्को हातले जुत्रे झाम्रे लुगाहरूको गुन्टा चाहिँ च्याप्प अठाएको थियो। उसको मन पनि खुल्ला थिएन। उसले आफ्नो अघिका भोजनहरूको भन्दा पनि आफ्नो जुत्रे झाम्रे लुगाहरूको बारेमा सोचिरहेको थियो। कतै खस्ला कि, कसैले लैजाला कि, कसैले हेरिरहेको छ कि। उसले अलिकति भोजन यहाँबाट अनि त्यहाँबाट लियो, तर उसले सुविधा महसुस गरेन, स्वतन्त्र महसुस गरेन। अनि उसले थाहा नपाउँदै नपाउँदै भोजको समय पनि समाप्त हुन लाग्यो। ऊ हातमा जुत्रै झाम्रे लुगाहरूको पोका बोकेर बिस्तारै बिस्तारै महलबाट निस्क्यो। उसको पेट पनि पुरा भरिएको थिएन। झोपडीहरूको बस्तीमा ऊ सुन्दर वस्त्र लाउने व्यक्तिको रूपमा चिनिन्थ्यो होला भन्ने तपाईँ सोच्नुहुन्छ होला, तर होइन, ऊ झुत्रै कपडाहरूको गुन्टा बोक्ने मानिसको रूपमा चिनिन्थ्यो। धेरै वर्ष बितिसक्दा पनि राजाले उसलाई दिएका वस्त्र राम्रै थियो, तापनि उसले त्यो गुन्टा चाहिँ छोड्दै छोडेन। एक दिन राजाको छोराले आफ्नो यो पुरानो मित्र बिरामी भएको सुने। ऊ भोजमा जान पाएको कारण घरिघरि तिनका मित्र बनेका थिए। राजाको छोरा सहरदेखि बाहिर झोपडीहरूको बस्तीमा भएको उसको झोपडीमा पुगे। त्यहाँ ऊ अँध्यारो कोठामा पस्रिएको थियो, धेरै कमजोर भएको थियो। उसको टाउको छेउमा त्यही फोहोर जुत्रै झाम्रे लुगाहरूको गुन्टा थियो, जसमाथि उसले आफ्नो हात राखेको थियो। उसको आखिरी जीवनको समयसम्म त्यो उसको साथमै थियो। यो दृष्टान्त लूका रचित सुसमाचारको 14 अध्यायमा उल्लेखित छ पवित्र शास्त्र बाइबलबाट। यस दृष्टान्तमा त्यो राजा परमेश्वर हुनुहुन्छ अनि राजाका छोरा प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। प्रभु येशूले भन्नुभएको यो दृष्टान्तमा वास्तवमा अरू मानिसहरूको पनि चर्चा गरिएको छ। राजाको त्यस भोजमा सबै मानिसहरूलाई निम्ताइएको थियो। भोजको दिन सबै खानेकुराहरू पकाएर तयार पारिएको थियो, राम्ररी सजावट गरिएको थियो। तर भोजको समय भएर पनि मानिसहरू आएनन्। राजाले दिएका भोजलाई बिर्सेर मानिसहरू आफ्नो कामहरूमा व्यस्त थिए। त्यति महत्त्वपूर्ण भोजमा तिनीहरूले आउन मन गरेनन्। आज पनि परमेश्वरले मानिसहरूलाई बोलाउनुहुन्छ, तर मानिसहरू स्वार्थले गर्दा कुलतमा परेर दुष्ट व्यवहारको पासोमा परेका छन्। लागेको बानी छोड्नै सक्दैनन्। त्यो गनाउने गुन्टा बोकेरै हिँड्छन्, पापको गुन्टा। नयाँ वर्षमा नयाँ कुराहरू गर्नुपर्छ। पुरानो कुराहरू बितिसकेका छन्। नयाँ कुराहरू सोच्नुपर्छ, नयाँ आशामा अगाडि लम्कन पर्छ। यो नयाँ वर्ष सजिलै तपाईँको जीवनबाट बितेर नगएको होस्। हेर्नुहोस्, तपाईँको जीवन एउटा विशेष जीवन छ। परमेश्वरको अभिषेक र हात तपाईँको जीवनमाथि छ। हेर्नुहोस्, परमेश्वरको अनुग्रह हरेक दिन तपाईँ र मेरो निम्ति नयाँ हुन्छ। नयाँपनमा ताजगी छ। परमेश्वरको वचनले दोस्रो कोरिन्थी 5:17 बताएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। नयाँ वर्ष एउटा आशाको वर्ष हो। पक्का आशा परमेश्वरबाट पाइन्छ। तर जीवन तपाईँको र आफ्नो जीवनको निम्ति असल कुरा, पक्का आशा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। हेर्नुहोस् त, तपाईँसित कुरा गरिरहँ जस्तो लागिरहेको थियो। यो विशेष नयाँ वर्षको पर्खाइमा हामी छौँ र यो नयाँ वर्ष तपाईँको निम्ति, तपाईँको परिवारको निम्ति, तपाईँको जीवनको निम्ति एउटा आशिषको वर्ष बनोस्। यही शुभकामना र प्रार्थना सहित म तपाईँसित बिदा चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।